प्रतिभा माली आएपछि चाहिँ हाम्रो खेल राम्रो होला भन्ने सोचिएको थियो। सोचे बमोजिम नै अब खेल पनि राम्रो भयो। अब सबैभन्दा रमाइलो कुरा चाहिँ यो टाइगर कपमा एक सेट पनि नगुमाइकन हरेक म्याचमा चाहिँ हामीले 3-0 set, 3-0 set, 3-0 set जितेर चाहिँ च्याम्पियन बन्न सफल भयो। अब टिमको स्तर अलिकति राम्रो देखियो। जस्तै थाइल्यान्डले नेपाल पुलिस र चाहिँ सशस्त्रसँग 5-5 सेट खेलेको थियो। नेपाल आर्मीलाई 3-0 सेटले जितेको थियो। तर हामीसँग चाहिँ 3-0 सेटले हार्न, अब हामीसँग चाहिँ यो लिगको सिस्टम अनुसार लिगमा चाहिँ हाम्रो अवस्था चाहिँ कस्तो आएको थियो भने हामीले को टिमलाई माथि ल्याउने, थाइल्यान्डसँगै हुन्थ्यो। यतातिर नेपाल पुलिसलाई बिचैमा रोक्न पनि हामी सक्ने थियौँ, तर हामीले त्यस्तो काम चाहिँ जिन्दगीभरि नगरेका कारणले त्यो काम गरिएन। धेरै नै सहयोग पुग्यो। हामीले त खेलाडीहरूलाई तलब तोकेका छौँ, त्यो तलब त दिने सोर्स अरू हाम्रो केही पनि छैन। यही उपाधिहरू जित्ने, त्यो आएको पुरस्कारहरू तिनै खेल्ने नानीहरूलाई एज अ चाहिँ नि स्यालेरीको रूपमा, पकेट मनीको रूपमा हामीले उनीहरूलाई नै दिने। अब उहाँहरूलाई त म उहाँहरूकै कारणले अहिलेसम्म धेरै धेरै अप्ठ्यारो अवस्थामा पर्दाखेरि पनि कन्टिन्यू गरिराखेको उहाँहरूको इन्करेजमेन्टले नै हो। त्यस कारणले गर्दाखेरि नत्र भने त धेरै अप्ठ्यारो अवस्थामा पुगिसकेका थियौँ। यो गर्नु के अरे चाहिँ नि सजिलो छैन। देख्दाखेरि जे जस्तो देखिए पनि कथा व्यथाभित्र कता हो कता हो। त्यो कारणले गर्दाखेरि भन्ने मान्छेलाई त फ्याट्ट जे भनिदिए नि पुग्यो। तर चाहिँ नि अब यो गर्नलाई त्यस्तो सजिलो कुरा छैन, होइन? अनि त्यो कारणले गर्दाखेरि अहिलेका फ्यान फलोइङहरूले मलाई चाहिँ सबैले तपाईँ हात नउठाउनुहोस्, तपाईँ कन्टिन्यू गर्नुहोस्, तपाईँले गरिरहनुपर्छ है सर प्लिज भनेर भनेको कारणले गर्दा म चाहिँ उहाँहरूकै वचन सम्झेर उहाँहरूलाई नै चित्त दुखाउनु हुँदैन, ठिकै छ यस्तै हो, बाँचुन्जेल गरौँला भनेर गरे हो। यो त हामीलाई त कति गर्वको कुरा र छैटौँ संस्करणमा आएर एकै सेट नगुमाइकन 3-0 सेटले लगातार जितेर चाहिँ च्याम्पियन हुनु यो एउटा इतिहास बनायो। र अब हामीलाई त पोखरातिर त साह्रै नै माया गर्नुहुन्छ, होइन? मर्दी हिमाल ट्रेकिङको लागि हामीलाई पुरा स्पोन्सर थियो। अब लाखौँ स्पोन्सर आएको छ, जान सक्ने अवस्था छैन। अब पोखरा हाइट रिसोर्टमा चाहिँ हामीलाई 2 दिनको चाहिँ फुल प्याकेज, अब त्यहाँ चाहिँ जसरी नै गइदिने भनेर अब सोचिरहेको छौँ। अब यति माया गर्नुभएको छ, अब हामीसँगै फेरि फुर्सद हुँदैन, के हुँदैन, होइन? अब उपाधि त के आउँछ भन्ने थाहा हुँदैन, तर मैले चाहिँ यो ट्रेनिङ चाहिँ कन्टिन्यू हुन्छ। अब एज ग्रुपको टुर्नामेन्टहरू आउने सम्भावना छ, अनि भोलि आइगयो भने त फेरि देशको इज्जत त बचाउनु पर्यो, होइन? अब पहिलो मालदिप्समा गएर थर्ड भइयो, श्रीलङ्कामा गएर सेकेन्ड भइरहेछ। अब कतै जाने चान्स आयो भने त्यहाँ फर्स्ट भइयो भने मात्रै इज्जत रहन्छ, नत्र चाहिँ इज्जत रहँदैन। अब प्रतिभा फर्किन्छन्, समय मिल्यो भने अब बोलाउन नै सकिन्छ, समय मिलेन भने अरू खेलाडीहरू पनि रेडी चाहिँ रेडी अवस्थामै छन्। अब आत्मबल मात्रै नआएको, हान्न सक्ने उफ्रिन सक्ने सबै ठिक छ, तर यो मुटु चाहिँ अलिकति काम नै व्यथा भएकोले गर्दाखेरि के होला भन्ने हुन्छ। प्रतिभा भएपछि त्यहाँ ढुक्कै।